गर्नुहोस् क्या।
फेरि बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने फेरि मैले हुन्छ कि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म?
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, त्यति कुरा देखाउनुहोस्, त्यति हो।
त्यो त परिचय गर्नु पर्ने हो म तपाईँहरूसँग? परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म?
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, त्यति।
त्यो त परिचय गर्नु पर्ने हो म तपाईँहरूसँग? के भएको साथीहरू, यो बाढी बनाउँछ
बनाउँदैछ बाढी देख्नु भएन? बाढी एकचोटि हेरौँ त, उता गएर हेरौँ हजुर, बाढी बढिरहेको छ नि त, जस्तो लाग्यो
सुन्नु न, हेर्न त मैले त्यही त सोध्नु खोज्दैछु त, कति टाइम लाग्ने होइन?
टाइम त अब तपाईँ कति बेला बाढी आउँछ होइन, थाहै हुँदैन कि माथिबाट पानी आइरहेको हुन्छ, एकैचोटि बढिन्छ क्या त।
सुन्नु न सर, सुन्नु न, तपाईँले के भन्नु सुन्नु न, एउटा कुरा के भने नि, तपाईँले इन्फर्मेसन पब्लिकलाई सही ढङ्गले दिनुपर्छ क्या। अब मैले यो अफिसर तपाईँको चाहिँ के भन्छ, यो तपाईँको चाहिँ जवानलाई त बोलाएर चाहिँ सोध्नु खोज्दैछु कि तपाईँको चाहिँ कति समय लाग्ने भनेर बाटो।
यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त बिच बाटोमा उभिएर मैले सबैलाई भन्नको लागि उभिरहेको छु नि त।
त्यसो नगर्नु न तपाईँहरू, त्यसो नगर्नु नि तपाईँहरू,
म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सुहाउँथ्यो। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त, होइन?
त्यसो नगर्नु है। सुन्नु न, तपाईँलाई राम्रोसँग सोधिरहेको छु, यो अर्को यो ट्राफिक साथी गिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो भन्न खोजेको होइन। म यहाँनिर सुन्नुहोस् न, म पनि यहाँ शीतलमा बसेको छुइनँ नि त, घाममै
मान्छे यहाँ पिराले बसेको हुन्छ, यो कोही खुसीले बसेको हुन्छ
यसो हो क्या साथी हो?
खटिरहेको छु, घाममै
बाढी बढिरहेको
त्यसरी
खटिरहेको छु नि त।
छ।
राम्रोसँग।